त्यसैले अब चाहिँ म छिटो छिटो पकान्छु है त खाजा। हेलो हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel again. And म आरती मगर फ्रम म्याग्दी देवीस्थानदेखि। अनि तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसक्यो है साथीहरू। अनि सन्चै हुनुहुन्छ? अनि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि स्वस्थ, व्यस्त, मस्त हुनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ आज नयाँ भिडियो स्टार्ट गरेँ है साथीहरू। अनि तपाईँहरूको गाउँठाउँतिरको नयाँ नौलो हालखबर के छ? मेरो त ठिकठाकै छ हो, घाम नलागेर हैरान छ, पानी परेर साथीहरू। हिजो अस्ति आलस्ती ठुलो पानी पर्यो, तर आज चाहिँ अलिअलि घाम लागेको छ, तैपनि डामाडुल गरिरहेको छु साथीहरू। म चाहिँ यहाँ टिका लगाउँदैछु। टिका नलगाउँदा त साथीहरू लाएको बानी भएर हो कि किन हो, रारै बसे जस्तो हुन्छ कि, त्यही भएर कन्टिन्यू लाउँछु मैले टिका। हिजो फालेको नि त, त्यही भएर आज फेरि लगाएको। अनि मेरो च्यानलमा नयाँ साथीहरू फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गरेर मेरो गाउँले जीवनशैली भ्लगलाई माया गरिदिनु होला है त साथीहरू। म चाहिँ यहाँ केटाकेटीको खाजा पकाउन जान लागेको छु खाजा, त्यही भएर अब यसो भ्लग बनाऊँ भनेर बनाउँदैछु साथीहरू। मैले चाहिँ दिनमा फेरि घरमा बस्दैनौँ कि म काममा जान्छु, त्यही भएर अब कतिखेर छिटो छिटो गर्नुपर्छ। सो तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै जानु होला है त गाइसहरू। यता पुरा मासु सुकाइरहेको छ साथीहरू यता चाहिँ। अनि यता मोमो पाक्दैछ, हिजो बेलुकी खाएको मोमो फेरि पाक्दैछ अहिले बिहान। म चाहिँ यहाँ केटाकेटीलाई खाजा पकाइदिने भनेर यहाँ यसरी आलु तासिसकेको छु। यहाँ मैदा छ थोरै, अब यहीको जे बन्छ त्यही बनाउन लागेको है साथीहरू। मैले चाहिँ अब यसलाई सानो सानो गरेर काट्छु, त्यसपछि के के बनाउँछ है त साथीहरू। हजुर, हाँ त्यो डब्बामा के छैन रे त, नछेको न यहाँ भनेर बोके। खानेकुरा तर भाङ्गो भएको डब्बामा हेर के
भाङ्गो कि सिलाम।
तिन तले राजा।
भयो। अब जाम आउँछ है। 1 2 3 go। साथीहरू आयो, कस्तो ढो डान्स गर्छु।
रेडी बनाइसकेँ साथीहरू। मैले चाहिँ आलु, प्याज, थोरै मैदा, त्यसमा 3वटा अन्डा हालेर यसरी रेडी गरिसकेको छु। यो केटाकेटीलाई खाजा हेरौँ के बन्छ यसको, त्यसपछि देखाउँछु के कसो सुजिता। यो सुजिता, हेलो सुजिता, हाई भन्न, कस्तो केटी। यो चाहिँ मेरो छोरीको साथी एउटै क्लासमा पढ्ने, अहिले स्कुल आएको छ, कोहीले खाना पनि खाएको छैनन्। कोही स्कुल जाने हतार छ साथीहरू, मलाई खाजा पकाउने हतार छ, खाना पनि खाएको छैन, काममा जानु पऱ्यो, ढिला भइसक्यो साथीहरू। सो त्यसैले अब चाहिँ म छिटो छिटो पकाउँछु है त खाजा। केटाकेटीलाई खाजा नगराइदिए पनि नहुने साथीहरू। 1 2 3 4। हेरौँ कस्तो बन्छ है साथीहरू। यो चाहिँ आगो नबोलेर यो ढिला भएको बेलामा जे पनि ढिला हुने साथीहरू होइन, गाह्रो छ जिन्दगी यार, गाह्रो छ जिन्दगी यार। छिटो छिटो पाएको गाउँले जनता हो, मलाई ढिला भयो। यसरी पाक्दैछ साथीहरू खानेकुरा चाहिँ। अब पाकिसकेपछि सकेपछि आन्छु है त तपाईँहरू सामु। यहाँ ढिला भइसक्यो, अब यसलाई छिटो छिटो बनाउनुपर्छ साथीहरू। ल है साथीहरू, मैले चाहिँ यो रेडी गरिसकेको छु, बनाइसक्दै रेडी। अब मलाई पनि ढिला भयो, म चाहिँ छिटो छिटो यो खाएर जान्छु साथीहरू। कति ढिला हो यस्तो, छ्या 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 छ्या। के टिपा टिप एउटा प्लास्टिक फेरि कहाँ फालेला पनि।
पानी पर्यो, असिना झऱ्यो, दाइको रुमाल बाजुकोमा पर्यो।
साथीहरू मैले चाहिँ भिडियो बन्द गर्छु बन्द बन्द गर्न पनि पाइनँ, कामको टिपाटिपले गर्दा काममा जाने एकदम हतार हतार थियो नि त, त्यही भएर। अनि अहिले चाहिँ रात पनि परिसक्यो, कामबाट पनि आएर लुगा धोइसकेर भर्खरै भित्र पसेको साथीहरू। बाहिर चाहिँ ठुलो पानी परिरहेको छ। अनि यहाँ चाहिँ एकदम केरा पाकेरहेछ कि साथीहरू, अस्ति नै पोमेको हो यो केरा, तर आज चाहिँ पाकेको छ। तर खै खासै राम्रोसँग पाकेको छ कि छैन त्यो त थाहा छैन साथीहरू। एउटा खाएको त्यो त राम्रै थियो करे, सबै छ कि छैन त्यो त थाहा छैन। ए केरा, यो चाहिँ आफ्नै बारीको केरा हो है साथीहरू। यसरी मजाले पाकेछ। अब यिनीहरूलाई म चाहिँ भाग लगाइदिन जाँदैछु रे। अब कसलाई कति भाग लाने भन्ने कुरा त अट्टोपत्तो छैन त गाई छु। ओ आइस गाई। केरा आयो है साथीहरू, केरा आयो है साथीहरू, केरा बनाना।
बनाना।
ए म यो भाग लान्छु साथीहरू।
केरा बनाना।
सो आजको भिडियो यस्तै गर्दा गर्दै सकियो साथीहरू। खासै राम्रोसँग बनाउन नै पाएन, हतार हतार छ दिन जिन्दगीहरू।
बाजेरुला मम्मी।
तेरो बाजेलाई त म त दिन्न। बाजे लबर नाति उहाँ। म चाहिँ अब भ्लग पनि बन्द गर्छु साथीहरू। सो तपाईँहरूलाई के कस्तो लाग्यो धन्यवादका साथ आजलाई bye bye bye. Thank you for watching my vlog. शुभरात्रि, बाई बाई।